अथवा ए अध्यक्षज्यूले नै भन्नुभयो।
योजना चाहिँ अध्यक्ष हाम्रो धनबहादुर राई अध्यक्षज्यूको भनाइ हो।
हजुर। अँ।
उहाँ नभएको भए सायद बन्दैन पनि थियो होला। अब उहाँ चाहिँ बोलीको पक्का, व्यवहारको पक्का हुनुहुन्छ होइन।
हजुर। अँ।
यहाँ अब हामी नेतालाई पनि ल्याउँदैनौँ, मन्त्रीलाई पनि ल्याउँदैनौँ, हामी कसैलाई पनि ल्याउँदैनौँ।
उम्,
हामीले यो तिनवटा हिरोलाई एउटै स्थलमा, तर हामी धेरै गर्न सक्दैनथ्यौँ। त्यही
उद्घाटन समयमा।
उम्,
25 रुपियाँको खादा र ब्ल्याक टी खुवाएर उहाँलाई यहाँ उद्घाटन गर्न लाउने मन थियो।
उम्।
अनि विकासमा जोड्नु भएको छ।
हो नि त यो त। हो।
अहिले हेर्नुहोस् त, बिहिबार हेर्नुहोस् न, धरानको लाउरेको चाहिँ मेला त बिहिबार पो लाग्छ त गोर्खा चौतारी पार्कमा।
उम्, अँ। यो अब कलाकारले के सोचेर उहाँले बनाउनु भएको, हामीले हेर्दाखेरि के देख्छौँ, अब त्यही आफआफ्नो सोचाइ, आफआफ्नो होइन विचार अथवा चाहिँ कन्सेप्ट होइन। दर्शकवृन्द नमस्ते, म वडा नम्बर 4 मा आइपुगेको छु। आफैले आफैलाई खोज्ने सिर्जना कला क्याम्प, ढुङ्गे कला पार्क, धरान 4 खैरेनी टारमा। र यहाँनिर चाहिँ विभिन्न खालको भनौँ न, विभिन्न खालको चाहिँ मूर्तिहरू ढुङ्गामा कलात्मक मूर्तिहरू कुद्ने काम भइरहेको छ। निष्प्राण अथवा प्राणविहीन एउटा निर्जीव ढुङ्गालाई कला खोपेर कला माध्यमबाट चाहिँ त्यसलाई सजीव बनाउने काम भइरहेको छ। सजीव यस अर्थमा कि एउटा निर्जीव वस्तुमा त्यहाँ कला भरिसके पछाडि होइन, कलाकारहरूले त्यहाँनिर चाहिँ आफ्नो सिप दक्षता लगाइसके पछाडि त्यो ढुङ्गाहरू बोल्ला जस्तो, त्यो ढुङ्गाहरू हिँड्ला चल्ला जस्तो होइन, कतै दगुर्ला कि जस्तो अथवा के भन्न खोजेको जस्तो, कुराकानी गर्न खोजे जस्तो खालका चाहिँ स्वरूपमा बनाइँदैछ। अथवा पहिले त्यत्तिकै खेर गइरहेको ढुङ्गाहरू अथवा कसैले बेवारिसे ती ढुङ्गाहरू भने अब सबैको आँखामा पर्ने खालको चाहिँ गरी उहाँहरूले बनाउनु भएको छ, केही बोल्ला जस्तो गरिकन। र यसको श्रेय विशेष गरी वडा नम्बर 4 को वडा अध्यक्ष धनबहादुर राईज्यूलाई पनि जानेछ। र यहाँ चाहिँ सुवर्ण नेम्बाङको डायरी भनेर यहाँनिर कलाकारले खोपिराख्नु भएको छ। र यो चाहिँ उहाँको डायरी चाहिँ यस अर्थमा कि उहाँ भोपु आर्मी हुनुहुन्छ है, सुवर्ण नेम्बाङ, उहाँले मेरो घरको साम्पाङको बारेमा कविता लेख्नु भएको छ। त्यो कविता यहाँनिर खोप्ने काम भइरहेको छ। दर्शक महानुभावहरू, यसरी अक्षर खोपिराख्नु भएको छ हाम्रो कलाकार भाइले। हामी देख्न सक्छौँ यो ढुङ्गा हिजोसम्म केही थिएन, हिजोको दिनसम्म, हिजोसम्म भन्नाले केही समय अगाडिसम्म बेवारिसे खोलामा लडिरहेको ढुङ्गा, त्यो ढुङ्गालाई अहिले यो ठाउँमा ल्याएर, कला पार्कमा ल्याएर अहिले उहाँले यसमा प्राण भर्दै हुनुहुन्छ। यो ढुङ्गालाई, निर्जीव ढुङ्गालाई सजीव बनाउने गरी अथवा सबैको आँखामा पर्ने गरी, सबैले हेर्ने, देख्ने, पढ्ने गरी उहाँले यसमा खोपिराख्नु भएको छ आफ्नो कला, सिप, दक्षता, कौशल कलाकारहरूले। र यो कलाकारहरूको लागि पनि एउटा अवसर हो दर्शक महानुभावहरू। यो वडा नम्बर 4 का वडाध्यक्षज्यूको यो अवधारणा, यो पनि श्रमदानबाट नै, दाताहरूबाट नै, तपाईँहरू जस्तै एकदमै दानवीर दाताहरूबाट नै यो ढुङ्गे कला पार्क निर्माण भइरहेको छ। म यता अरू पनि यहाँ के के छ भनेर यहाँ तपाईँहरूलाई देखाउने छु। यहाँ एउटा कलम, यहाँनिर किताबको पाना जस्तै गरी कुदिएको छ यहाँ पनि। यता म अर्को एउटा ढुङ्गा छ यहाँनिर। यो ढुङ्गामा पनि ओहो ल हेर्नुहोस् त, शान्तिका प्रवर्तक, शान्तिका अग्रदूत, विश्वमा शान्ति को सन्देश फैलाउनु हुने नेपालको लुम्बिनीमा जन्मिनुभएका भगवान गौतम बुद्धको त्यति सुन्दर आकृति कुदिएको छ। मैले यसकारण पनि अघि भनेको हो कि प्राण भर्ने भनेर होइन, यो एउटा निर्जीव वस्तुमा अहिले हामी गौतम बुद्धको यो प्रतिमा देखे पछाडि यो ढुङ्गा ढुङ्गा रहेन होइन, सजीव एउटा प्रतिमा भगवान गौतम बुद्धको प्रत्यक्ष हामीले यो देख्दाखेरि यो ढुङ्गाको रूप होइन, गौतम बुद्धको रूप हामी यो ढुङ्गामा देखिरहेका छौँ दर्शक महानुभावहरू। यस अर्थमा यो ढुङ्गा अब सजीव ढुङ्गाहरू अथवा निर्जीव वस्तु पनि अब सजीव केही बोल्ला जस्तो होइन, केही गर्ला जस्तो, यो चाहिँ एकदमै अब अमूर्त कला छ यहाँनिर। यो अब कलाकारले के सोचेर उहाँले बनाउनु भएको, हामीले हेर्दाखेरि के देख्छौँ, अब त्यही आफआफ्नो सोचाइ, आफआफ्नो होइन विचार अथवा चाहिँ कन्सेप्ट होइन, सोच अनुसार यसलाई जे सोच्यो आफूले, जे हो भन्यो त्यही हुनसक्छ। यो अमूर्त कला, यो होइन एब्स्ट्र्याक्ट पनि भनिन्छ, जो पेन्टिङहरू बुझिँदैन, कलाकारले पनि अब त्यसलाई त्यही ढङ्गले तपाईँहरूले जे बुझ्नुहुन्छ त्यही हो भनेर भन्नुहुन्छ। यो पनि त्यही खालको चाहिँ कला छ, आकृति। सुमन राई केचना मोरङ उहाँले बनाइदिनु भएको अलिक अचम्म खालको, अनौठो खालको छ दर्शक महानुभावहरू। यो यता दुईवटा ढुङ्गा छ। यो ढुङ्गा भने यतिकै यहाँ छ, यहाँ कला भर्न बाँकी नै रहेको देखिन्छ यो ढुङ्गा। र यो ढुङ्गे कला पार्क निकै नै सुन्दर। यता सेउती खोला किनारको यो बगर क्षेत्र, जहाँ हिजो सुरुवाती दिनमा यहाँ झाडीहरू थियो एकदमै होइन, अव्यवस्थित झाडीहरू थियो। अब भने यो पर्यटकीय गन्तव्य, कलात्मक एउटा कलाहरूको केन्द्र, कला सङ्ग्रहालय जस्तो ढुङ्गा होइन को कलाको सङ्ग्रहालय जस्तो बन्दै गएको अवस्था छ दर्शक महानुभावहरू। यहाँ मूर्तिकार शङ्कर बराइली पाखरीबास धनकुटाले उहाँले कोर्नु भएको छ। यहाँनिर आँखा छ होइन, आँखा भन्नु बित्तिकै हाम्रो एकदमै महान डाक्टर सन्दुक रुइत हुनुपर्छ, किनभने विश्वमा निकै चर्चित हुनुहुन्छ उहाँ, जसले हजारौँ मानिसहरूको आँखालाई ज्योति दिनुभएको छ, संसार देखाउनु भएको छ सन्दुक रुइत। उहाँको सम्मानमा ठ्याक्कै यहाँ आँखाको उपचार गर्दै गरेको यो हामी देख्न सक्छौँ। दुवैतर्फ यता आँखामा सन्दुक रुइको यसरी प्रतिमा खोपिएको छ दर्शक महानुभाव, निकै आकर्षक ठ्याक्कै सन्दुक रुइत हामी देख्न सक्छौँ। र यतापट्टि यो 4को वडा नम्बर 4को यो प्रतिमा होइन, यो सम्भवतः पहिलो हुनुपर्छ कुनै पनि एउटा वडाले आफ्नो वडाको लाई चिनाउने गरी, पहिचान झल्काउने गरी लेखिएको एउटा स्तम्भ छ वडा नम्बर 4को। यो अनि पनि निकै सुन्दर कलात्मक बन्दै गएको छ। यो म्याक्स टिमले श्रमदानबाट बनाउनु भएको हो। यहाँनिर किताब जस्तो म देखिरहेको छु यतापट्टि हो। ल यहाँनिर यो पहिलो जुन हाम्रो आर्टिस्ट दाई हुनुहुन्थ्यो ध्रुव कुमार राई होइन, उहाँले राष्ट्रिय गान लेखिएको, त्यस पछाडि चुच्चे नक्सा भएको प्रतिमा यो अनावरण गर्दाखेरि पहिलोपटक मेयर हर्क साम्पाङज्यूबाट अनावरण भएर यो ढुङ्गे कला पार्क निर्माण कार्यको सुरुवात भएको थियो दर्शक महानुभावहरू।
पञ्चबहादुर कुलुङ।
ए हाम्रो पञ्च दाजु पहिले यहाँ हाम्रो सामुदायिक वनको अध्यक्ष होइन, यो माथि पत्रङबारीको।
हजुर, वन संरक्षण, हजुर, वन संरक्षण, खोला संरक्षण,
हजुर एकदमै हजुर
काठे पुलको अब के भन्नु इन्जिनियर होला। काठे पुल पनि पहिले उहाँकै मार्फत बनेको।
बनाउनु भएको एकदमै समाजसेवी, महान ठुलो समाजसेवी, मैले पनि भेटेको थिएँ।
हजुर, एकदमै उहाँले गर्दा हाम्रो जङ्गल कस्तो छ।
जङ्गल जोगाउनु ठुलो हात छ नि उहाँको त।
हजुर, मामा पञ्चबहादुर मामा हो, बित्नुभयो, 4 वर्ष भयो।
अहिले उहाँ त ऊ बितिसक्नुभयो, 4 वर्ष भयो।
हजुर,
हजुर। ए हजुरको घर चाहिँ कहाँ?
मेरो यहीँ खोला चाहिँ म उहाँकै बुहारी हो, भान्जी बुहारी।
बुहारी हुनुहुन्छ। हो एकदमै। यो फोटो उहाँको लिएर आउनुभएको तपाईँले?
हजुर, यो फोटो हेरेर, यो हेरेर बनाउँदै हुनुहुन्छ
यही हेरेर बनाउँदै हुनुहुन्छ? ए ल हेर्नुहोस् त, ठ्याक्कै दुरुस्तै है। यो कसले बनाउनु भएको यो?
उहाँको शङ्कर बराइली।
ए शङ्कर बराइली धनकुटा। ए हजुर, मैले चिनेँ हजुर। एकदमै। अनि तपाईँ पनि बस्नु न यहाँनिर। ए ल हुन्छ। अनि अब ससुरा बाको यो बनाउँदै गर्दाखेरि कसरी बनाउनु पर्छ भनेर तपाईँहरूले भन्नुभयो अथवा ए अध्यक्षज्यूले नै भन्नुभयो?
यो सबै योजना चाहिँ अध्यक्ष हाम्रो धनबहादुर राई अध्यक्षज्यूको भनाइ हो।
हजुर।
उहाँ नभएको भए सायद बन्दैन पनि थियो होला। अब उहाँ चाहिँ बोलीको पक्का, व्यवहारको पक्का हुनुहुन्छ होइन।
हजुर हजुर
उहाँले कल्पना गर्नुभएको यसरी बनाउनु पर्छ, हाम्रो बस्ती जोगाउने मान्छे, खोला जोगाउने मान्छे हो, हामीले जोगाएर राख्नुपर्छ, हजुर वन जोगाउने मान्छे हो भन्नुभएर अनि उहाँले नै बनाउनु, उहाँको अध्यक्ष मार्फत बनेको हो।
हजुर। वन जोगाउने। हजुर हजुर। ए धनबहादुर राई सर अध्यक्ष।
हाम्रो अध्यक्षज्यू अब बोलिसक्नुमा चाहिँ पक्का हुनुहुन्छ नि त उहाँ। उहाँ जस्तो मान्छे त सकभर पाइँदैन होला। हाम्रो अध्यक्षज्यूले नै अब बनाउनु पर्छ, हामीसँग सल्लाह गर्नुभएको, यसरी बनाउनु मन लागेको थियो, यसरी हाम्रो बस्ती जोगाउने हुनुहुन्छ उहाँ, अग्रज समाजसेवी मान्छे, बनाइदिनु पर्छ भनेर उहाँले भन्नुभएर ठिकै छ बनाइदिउँ न त, अब तपाईँ नै हुनुहुन्छ सबै कुरो गर्ने भनेर यसो सहमति हामीले पनि दिएको।
हजुर। हजुर। अहिले कस्तो लाग्यो बनाउँदै गर्दा अनि यो कार्य हुँदा?
खुसी लाग्यो नि, यो भनेको अजम्बरी जहिले रहिरहन्छ, केही पनि हुँदैन। अब मान्छे बितेर गए पनि होइन, उहाँको तस्बिरहरू बसिरहेको छ, खुसी लागेको छ।
हजुर। तस्बिर होइन, यो त ढुङ्गामा मूर्ति कुदिएको झन् होइन, यो त हजारौँ वर्षसम्म पनि ढुङ्गा रहिरहँदा।
हजुर हजुर, एकदम राम्रो नि।
हजुर।
यो विकल्प सबै उहाँ अध्यक्षज्यूबाटै भएको हो क्या सबै कुरो। उहाँ दिपेन्द्र चामलिङ अनि पञ्चबहादुर कुलुङ, उहाँले सबै कल्पना गर्नुभएको अध्यक्षज्यूले नै।
हजुर, एकदमै।
अब कतिले त बोल्नु भएको मौखिकमा अब सीमित राख्नुहुन्थ्यो, उहाँ चाहिँ बोलीको पक्का भएर अब यहाँसम्म ल्याउनु भएको छ, गर्नुभएको छ।
यो त सम्मान पनि हो उहाँ होइन, हाम्रो पञ्चबहादुर दाईको।
हजुर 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 हजुर
उहाँले समाजमा वडा नम्बर 4 मा पुर्याउनु भएको योगदानको होइन उच्च मूल्याङ्कन पनि हो नि त यो।
हजुर, एकदमै हो। हजुर हजुर।
त्यो हिसाबले तपाईँहरूलाई त झन् आफ्नो परिवारलाई त गर्व पनि लाग्दो हो।
उहाँ पञ्चबहादुर कुलुङ भनेको चाहिँ त वन जङ्गल जोगाउनु भएको, खोला नाला जोगाउनु भएको, पुल बनाउनु भएको होइन। अनि दिपेन्द्र चामलिङ चाहिँ यहाँ अब खरिन्टार धरानचार बस्ती बसाउनु भएको, उहाँ मार्फत चाहिँ अब बस्ती बसाउने चाहिँ उहाँ हुनुहुन्छ। वन जङ्गल जोगाउनु हुने, पुल बनाउनु हुने पञ्चबहादुर कुलुङ मामा हुनुहुन्छ, मामा ससुरा।
हजुर, हस्, धन्यवाद। तपाईँको नाम पनि भनिदिनुहोस् न।
हजुर नमस्कार, मेरो नाम टिना चामलिङ हो। म दिपेन्द्रजीकै श्रीमती परेँ।
दर्शक महानुभाव, पक्कै पनि हाम्रो पञ्चबहादुर दाजुको आज तस्बिर, उहाँलाई मैले त भेटेको पनि थिएँ, उहाँको निधन भइसकेको छ। यो माथि देखिएको यो जुन जङ्गल छ होइन, पत्राङबारी, यो जङ्गल संरक्षणमा उहाँको एकदमै ठुलो योगदान छ दर्शक महानुभावहरू। उहाँको योगदानको हामीले त्यतिखेरका मिडियाहरूमा, पत्र पत्रिकामा विशेष गरी चर्चा मैले पनि गरेको छु, अरूले पनि गर्नुभएको छ। उहाँको योगदान यो पत्राङबारी संरक्षणको लागि एकदमै ठुलो समाजसेवी हुनुहुन्थ्यो र उहाँको आज यहाँनिर प्रतिमा बन्दै गरेको देख्दा, मूर्ति कुदिँदै गरेको देख्दा मलाई पनि एकदमै खुसी लाग्यो। उहाँ जस्तै समाजलाई योगदान पुर्याउनु भएका व्यक्तित्वहरू को चाहिँ होइन सम्मान गरिनुपर्छ भन्ने हो। र यो बिजुलीको बल्ब हाम्रो कुलमान घिसिङ अहिले चर्चाको केन्द्रमा हुनुहुन्छ, कुलमान घिसिङ होइन। उहाँलाई अब अहिले मन्त्री परिषदले स्पष्टीकरण सोध्ने सम्मको निर्णय गरिसकेको छ र अब केही दिनमा पक्कै पनि उहाँलाई हटाइन्छ होला। यो दुःखको कुरा छ, तर जनताको नजरमा हिरो हुनुहुन्छ। यहाँनिर यसरी कुदिएको छ।
उर्वरा बनाइराख्नु भएको छ। यो कसले गरी कन्सेप्ट कहाँबाट आयो?
वडा अध्यक्षज्यू,
तपाईँ चाहिँ यो वडाको प्रतिनिधि हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, यो वडाको सरकार प्रमुख हुनुहुन्छ।
अब
यो तपाईँकै कन्सेप्ट आयो कि यो सरसल्लाह भयो कि के भएर यो कन्सेप्ट आएर यो ठाउँलाई यति उर्वरा, यति राम्रो बनाइयो?
यो चाहिँ सुरुमा चाहिँ तपाईँको एउटा डस्टबिनको रूपमा प्रयोग भइरहेको थियो, जहाँ चाहिँ सिनोहरू फ्याँक्ने, फुटेको सिसाहरू, घर बनाएको जुन मेटलहरू फोहोर भएको छ त्योहरू ल्याएर थुपार्ने, यहाँबाट मात्रै होइन धरानबाट पनि ल्याएर राति चाहिँ सिनोहरू मरेको स्कुटीमा बोरामा हालेर डम्पिङ बनाएको थियो।
डम्पिङ साइट स्थल भयो होइन?
अनि काँडै काँडा थियो तपाईँको यहाँ। अनि त्यो चाहिँ हाम्रो भैरव आङ्ना सरले एमटोपीले रेकर्ड गर्नुभएको छ सुरुको त्यो भिडियो चाहिँ। त्यस पछाडि यो सरसफाइ गर्ने भनेर मैले प्रधानमन्त्री स्वरोजगारबाट भनेर सल्लाह गरिरहँदाखेरि अनि एक दिन त्यो गर्नभन्दा 2-3 दिन अगाडि मैले बिहानै उठेर फेसबुक खोल्दाखेरि एउटा ढुङ्गामा यलम्बरको फोटो चाहिँ माथि भोजपुरतिर हो, भित्तामा यलम्बरको फोटो पेन्ट गरिरहेको देखेँ क्या ढुङ्गामा। ओहो, त्यहाँ पो यस्तो कन्सेप्ट फुर्यो कि मलाई चाहिँ ठुल्ठुलो ढुङ्गा ल्याएर त्यस्तो मूर्ति पेन्ट गरिदिँदा पनि त कति राम्रो हुने रहेछ भन्ने लाग्यो। मेरो मनै लभाउने खालको मसँग फोनमा त्यो स्क्रिनमा छ अहिले पनि त्यो फोटो, अघि मैले मिडियामा देखाएँ पनि। अनि त्यो देखेपछि ढुङ्गामा त्यो पेन्ट गर्ने भनेर ढुङ्गा कलेक्सन गर्ने सोचमा थिएँ। ठ्याक्क रोजन सरलाई मैले भन्दै थिएँ क्या, 13-20मा धेरै गर्नुभयो तपाईँले, अब 4मा नै गर्नुपर्छ भनेर मैले पहिलादेखि गुहारिरहेको थिएँ उहाँलाई। अनि गुहारिरहेको हुँदाखेरि उहाँले भन्नुभयो तपाईँकोमा केही ढुङ्गै ढुङ्गाको गर्ने मन छ मलाई भन्नुभयो क्या। अनि मैले पनि ढुङ्गामा पेन्ट गर्ने मन छ भने क्या मैले। अनि पेन्ट चाहिँ अझ त्यो 2-4 दिन 2-4 महिनालाई होला, तर त्यो सधैँको लागि हुँदैन। एउटा सिम्बोलिक खालको, साङ्केतिक खालको एउटा मूर्ति बनाउँ, पूर्वाञ्चलको सबै क्षेत्र प्रदेश नम्बर 1 को सबै मूर्तिकारलाई भेला गरौँ। अनि मेयर साहबले जसरी सङ्गीतकारहरूलाई गायकहरूलाई श्रममा लगाए जस्तै हामी पनि त्यहाँ लगाउन सकिन्छ, मसँग त्यस्तो कन्ट्याक्टहरू पनि छ भन्नुभयो उहाँले। त्यो भनेपछि मलाई झन् अझै फुरेर आयो क्या। तर पेन्ट गर्दा पनि कुलमान घिसिङ, डाक्टर सन्दक रोहित, महावीर पुनकै गर्ने मन थियो मलाई, किनभने त्यो चाहिँ राष्ट्रलाई अतुलनीय सहयोग, आफ्नो पदीय हैसियतभन्दा माथि उठेर राष्ट्र र राष्ट्रियताको लागि उहाँले सहयोग गरिरहनु भएको छ, योगदान पुर्याउनु हो, सम्मान गरौँ।
हजुर, जिउँदै हुँदाखेरि सम्मान गरौँ, मरेपछिको सम्मान होइन त्यो ठाउँमा छ।
अनि
त्यही पनि हाम्रो देशमा चाहिँ के छ भन्दाखेरि नि स्वर्गीय हाम्रो नारायण गोपाललाई स्वर सम्राट भनिदिए होइन, राम्रो छ, फेरि नराम्रो भन्न खोजेको चाहिँ होइन, तर त्यो कुराको अनुभूति चाहिँ उहाँहरूले जिउँदो हुँदाखेरि पाउन् के, हो कि होइन?
त्यसको समय सुन्न पनि पाएन, होइन, पाएन, उहाँले पाउनु भएन, त्यो अनुभूति हुनु भएन।
हो, त्यो अनुभूति होस्।
त्यसलाई चिर्नको लागि नि हामीले जीवित मान्छेको गरौँ भनेका छौँ। यसमा 90% मान्छे जिउँदोको छ, केही पर्सेन्टहरू चाहिँ अब हामीले बिर्सन नसकिने खालको मान्छेको चाहिँ मरेको मान्छे पनि राखेका छौँ होइन। अब उहाँहरूको सम्झनामा, यो चाहिँ सम्मानमा भन्नुपर्छ, हामीले जिउँदो मान्छेलाई चाहिँ सम्मान गरेको, मरेको मान्छेको चाहिँ सम्झनाको लागि भनेर गर्ने भनेर सुरु गरेपछि अनि हामीले उद्घाटन गर्ने टाइममा धेरैचोटि सार्यौँ।
हजुर हजुर हजुर,
पुस 7 गते भन्यौँ, त्यहाँदेखि पुस 10 गते भन्यौँ, हुँदा हुँदा हामीले पुस 12 गते उद्घाटन गर्न सुरु, शिलान्यास गर्न सुरु भयो।
शिलान्यास
त्यसो भएर मेयर साहब, आदरणीय मेयर साहब आएर गरिदिनु भयो, जसले गर्दा हामीले सुरु गरेर सुरुकै प्रडक्ट चाहिँ धनकुटा निवासी मूर्तिकार शङ्कर बराइलीले जुन आँखाभित्रमा एउटा डाक्टर सन्दुक राईको फोटो राखेर त्यो बनि नसक्दै भिडियो सामाजिक सञ्जाल तपाईँहरूले जुन खालले भूमिका खेलिदिनु भयो त्यसले संसारभर चर्चित भएछ। अनि युकेबाट 10,000 पुरस्कार पनि आयो। त्यो भएपछि त हामी सबै हौस्यौँ क्या, वास्तवमा काम चाहिँ यो रहेछ भन्ने भयो क्या।
हवस्, अब हजुर हजुर। अब भनेपछि जति पनि भिडियो हेर्ने दर्शक हुनुहुन्छ अथवा जो जो हुनुहुन्छ, यहाँ भइरहेको काम चाहिँ नो अफ कस्टमा भइरहेको छ।
हजुर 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 हजुर, श्रममा ओ यस्तो छ, यस्तो छ।
नो अफ कस्टमा उहाँहरू मूर्तिकारहरूलाई जो जो हुन्छ, कलाकार त्यो कला गर्ने हुनुहुन्छ उहाँहरूलाई।
हामीले खास गरी 10 दिनको शिविर भनेको थियौँ, तर ढुङ्गा काट्ने कुरा चान्चुने होइन रहेछ।
हजुर
1 महिनामा लमायौँ, 2 महिना लमायौँ, अस्ति यो 13 गते 2 महिना भएर पनि ओभर क्रस गरिसक्यो क्या।
हजुर,
अनि त्यसो भएपछि उहाँहरूलाई महिनौ त हामीले सकिँदैन लाउन, उहाँले पनि आफ्नो परिवार पाल्नु छ, आफू पालिनु छ होइन।
सकिँदैन, आफै मरेर त कसरी चाहिँ होइन अन्न बचाउने। हजुर हजुर
त्यो हिसाबले गर्दा उहाँहरूले एउटा एउटा शङ्कर बराइलीले 2वटा कृति बनाइदिनु भयो, त्यस पछाडि उहाँ श्रममा पैसामा लाग्नु भएको छ।
हजुर
अहिले 2टा मूर्ति उहाँले पैसामा बनाइसक्नु भएको छ।
हजुर
थम्बर लिम्बूको श्रमदान यो अन्तिम हो, उहाँले सक्नु आँट्नुभयो। यो अनिल राई र ध्रुव चामलिङले बनाउनु भएको यो साझेदारीमा किताब अनिल राईले बनाउनु भयो खोटाङको, मूर्ति चाहिँ धरान 15 को ध्रुव कुमार राईले बनाउनु भयो।
हजुर
यसरी संयुक्त भइरहेको अवस्था छ। अनि त्यसो हुनाले अब चाहिँ हामी जो आजसम्म 8जनाले श्रम गरे, 8जना मूर्तिकारहरूले, अब हामी रोजगारीमा लाउँदाखेरि पनि ती मूर्तिकारहरूले सकभर उहाँहरूले नै गरिदिनु भए उहाँहरूको योगदान सहितको श्रम पाउँथ्यो भन्ने हाम्रो लाग्छ होइन।
हजुर
यो उहाँले श्रम गरिसकेपछि रोजगारी भयो नि त।
हजुर,
अब यहाँ चाहिँ श्रम चाहिँ गराउने गराउने अनि पैसामा चाहिँ फेरि अर्को मूर्तिकार ल्याउँदा त अन्याय हुन्छ, अन्याय हुन्छ।
ल्याउने अन्याय हुन्छ, उहाँहरूमाथि अन्याय हुन्छ।
मलाई पनि हाम्रो यो जुन के अरे यो एउटा ढुङ्गे कला पार्क निर्माण समितिको मन राम्रो लाग्दैन कि।
हजुर
अनि त्यसो हुनाले उहाँहरूले थोरै थोरै तारा राईबाट, अमेरिका बस्नुहुने तारा राईबाट सबैले 5,000 4,000 सम्मान स्वरूप पाउनु भएको छ। तर सबैभन्दा धेरै शङ्कर बराइलीले पाउनु भएको छ। उहाँले त्यो मूर्ति बनेपछि अनिदेखि यो महावीर पुनको बन्यो, त्यस पछाडि कुलमान घिसिङको बन्यो, हुँदै हुँदै अरू कृतिहरू बन्दै गएको छ। अनि यसरी हामीले बनाउन सुरु गऱ्यौँ।
हजुर। अब यो यसै क्रममा यो हाम्रो संस्कृति पार्कमा बन्दै गरेको गोर्खा चौतारी छ नि, गोर्खा चौतारीमा त्यहाँनिर समेटिनुभएका, त्यहाँ आबद्ध हुनुभएका आर्मीहरू भनौँ न, अब कुन कुन आर्मी, ब्रिटिस आर्मी, उहाँहरूको ग्रुप छ नि, हो उहाँहरूको, हजुर हजुर, उहाँहरूको ग्रुपबाट पनि यो ढुङ्गे कला पार्कलाई सहयोग हुने भन्ने कुरा कता कता सुनेको थियो, के हो यो?
हजुर, तिनै तहको इन्डियन, सिङ्गापुर र ब्रिटिस। हो, त्यो माथिको यतापट्टिको चौरीमा त्यो बाँसले बारेको बार मुनिको चौरीमा चाहिँ आयो गोर्खा भनेर उहाँले एउटा गोर्खा पार्क बनाउँदै हुनुहुन्छ।
ए, त्यहाँनिर पनि हुन्छ गोर्खा पार्क?
त्यहाँ जग्गा हामीले छुट्याइदिइसकेका छौँ। अनि यतापट्टिको डाँडा डाँडा जस्तो केरा भएको छेउको चाहिँ मगालु हिमाल अनि सिलाम साकमा त्यो चाहिँ चुम्लुङ संस्थाले बनाउने भनेर भन्नुभएको छ।
हजुर, हो।
अनि चाहिँ यो अहिले बाख्रा चरिरहेको ठाउँ यहाँ मुनिपट्टि त्यहाँ चाहिँ किराँत यायो खाली बनाउने।
यहाँ त फेरि अब तपाईँले भन्दै हुनुहुन्छ कन्सेप्ट राम्रो छ, भिजन राम्रो छ, तर यहाँनिर त अब कम्पिटिसन हुने भयो, सबैलाई जग्गा उपलब्ध गराइदिनु पर्ने भयो।
हजुर
भोलि चाहिँ चुम्लुङको बनायो सिलामसाकमा, यता किराँत र याखाको चाहिँ वाबुको बनायो, यता त्यो के को बनायो, अनि अर्को समुदाय आउला, अर्को ग्रुप आउला फेरि, अनि हो त्यही भएर यसलाई कसरी चाहिँ म्यानेजमेन्ट, कसरी व्यवस्थापन गर्नुहुन्छ होला भन्न सोचेको।
हजुर हजुर, होइन अरूले पनि भन्दैछ नि यहाँ क्रुस पनि होइन त्यो ठाउँ छ हामीसँग होइन, क्रुस पनि बनाउने भन्ने कुरा एक खालको चलेको छ।
हजुर हजुर,
यो जिजस क्राइस्टको क्रुस पनि त्यो पनि हामी समेट्छौँ। अनि अरू कुराहरू पनि हामी लाचेआङको पनि हामी मूर्ति बनिसकेको छ।
लाजेहाङको पनि बन्ने अरे, बनिसकेको छ।
त्यो चाहिँ राख्ने ठाउँ चाहिँ ठ्याक्कै अहिले सेतो बाख्रा भएको छेउमा यो बोर्डदेखि माथिल्लोपट्टिको भागमा हो।
भनेपछि समग्रमा के बुझ्यो भन्दाखेरि हाम्रो नेपाल विविधताले भरिएको देशमा विभिन्न जात जाति, भाषा, पेसा जे जे भनौँ न, उहाँहरूलाई सकेसम्मको स्थान दिने मनसाय, समेटेर लाने, सबैलाई सकेसम्मको स्थान दिने तपाईँको विचार छ।
हजुर हजुर, सबैलाई समेटेर लाने हजुर हजुर, सोच छ, हामी सबैको सोच छ। रोजन सर, भैरव पाङ्ला सर, म, अमृता, टिना लगायत यहाँ अरू हामी सबै टिमले नै र संरक्षण समितिको टिमले नै त्यो सोचेका छौँ।
हजुर।
एकदमै राम्रो सर त्यो त। सर अब यो जो हाम्रो महान व्यक्तिहरू हुनुहुन्छ नि होइन, महान भनौँ न हाम्रो महावीर पुन हिरोहरू होइन, नेपालको वास्तविक हिरो भनिन्छ सन्दोक रुइत, कुलमान घिसिङ मध्ये हाम्रो महावीर पुन सर अस्ति आउनुभयो होइन, एकदमै त्यो हामीले पनि हेऱ्यौँ होइन।
हजुर हजुर, हिरोहरू, हजुर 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 हजुर
म चाहिँ अब दुर्भाग्य भनौँ म आइपुग्नु पाइनँ त्यो दिन।
हजुर,
के छ अनि तपाईँले उहाँलाई निमन्त्रणा पनि गर्नुभयो अरे भन्ने पनि सुनियो।
होइन मैले चाहिँ उहाँलाई साँचेको थिएँ।
हजुर, ए हजुर,
महावीर पुनले, डाक्टर महावीर पुनज्यूले आत्मकथा चाहिँ बुढेसकालमा बेचेर मेरो बुढेसकालको खर्च चलाउँछु भनेर सोचेर साँच्नु भएको थियो अरे। तर अहिले चाहिँ राष्ट्रलाई त्यो आफ्नो आवश्यकताभन्दा ठुलो आवश्यकता परेर उहाँले आफ्नो बुढेसकालभन्दा अगावै उहाँले चाहिँ त्यो आत्मकथा छापेर बेच्नु परेको जस्तै मैले चाहिँ यो उहाँलाई नल्याउने, यहाँ यो सम्पन्न भएपछि तिनवटा हिरोलाई यहाँ अब हामी नेतालाई पनि ल्याउँदैनौँ, मन्त्रीलाई पनि ल्याउँदैनौँ, हामी कसैलाई पनि ल्याउँदैनौँ।
उहुँ, उहुँ, अँ, अँ, उहुँ,
हामीले यो तिनवटा हिरोलाई एउटै स्थलमा, तर हामी धेरै गर्न सक्दैनथ्यौँ, त्यही
उद्घाटन समयमा
उम्,
25 रुपियाँको खादा र ब्ल्याक टी खुवाएर उहाँलाई यहाँ उद्घाटन गर्न लाउने मन थियो।
उहुँ, उहुँ,
तर ठ्याक्कै हाम्रो समीर सरले अब उहाँलाई धन्यवाद पनि भन्नुहोस्, उहाँले यहाँसम्म ल्याइदिनु भयो।
हजुर, अँ।
तर मैले त्यो चाहिँ पछि रोकेर गर्ने मन थियो, उहाँले
प्लान चाहिँ तपाईँको त्यस्तो थियो पछिलाई। अँ, अँ,
अलि सरप्राइज दिउँ भन्ने खालको होइन, सरप्राइजलाई के भन्छ नेपालीमा फेरि?
अस्ति स्थलमा अनि सरप्राइज दिउँ भन्ने खालको थियो, तर उहाँले अगाडि नै ल्याउनु भयो र मैले चाहिँ त्यसै दिन यो ढुङ्गे कला पार्क चाहिँ घोषणा भएको जस्तो भयो र उहाँको कथासँग जोडिएको जस्तो पनि भयो। मैले अनि भने पनि त्यतिखेर महावीर पुनको किताब बेच्ने पछिल्लो सपना अगाडि नै बेच्नु परे जस्तै मैले ढुङ्गे कला पार्कलाई उद्घाटन गर्ने कुरा चाहिँ आज नै भएको जस्तो लाग्यो मलाई भनेर पनि मैले भने होइन, भयो जस्तो भयो।
अँ, उहुँ। उद्घाटनै भयो होइन त्यो ढङ्गले। अँ, आउनुहुन्न।
किनभने उहाँ फेरि अब रिपिट भएर आउनुहुन्न होला होइन।
अँ,
तर कुलमान घिसिङ सर चाहिँ एकदम भावुक हुनुभएको छ। कुलदीप चामलिङ सरले त्यहाँ गर्दाखेरि चाहिँ अलिक भावुक हुनुभएको छ अरे, र उहाँले आफ्नो सेकेन्ड म्यानलाई नम्बरहरू दिनुभएको छ अरे।
हजुर। उहुँ, अँ,
र उहाँ डाक्टर सन्तोष लोहितले पनि तपाईँहरूको कहिले हुने के हुने र तपाईँहरूले त्यो समन्वय गर्नुहोस् भन्नुभएको छ अरे।
उहुँ,
सायद उहाँ दुईजना आउनुहुन्छ, दुईजना आउँदा उहाँलाई पनि हामी फोर्स गर्छौँ सकभर आउनको लागि।
ए, उहुँ, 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 अँ।
र उहाँले नो कमेन्ट, यहाँ कमेन्टै गर्नु भएन। मलाई कलाप्रतिको ज्ञान छैन, म अरू नेता जस्तो नभएको कुरा पनि म विश्लेषण गर्दिनँ, मेरो त्यो क्षमताको छैन, जे गर्दै हुनुहुन्छ राम्रो गर्नुभएको छ, मेरो मूर्ति बनाएकोमा म खुसी पनि छैन दुःखी पनि छैन भनेर उहाँको प्रति जवाब आयो होइन।
ए, अँ, अँ, अँ,
मलाई थाहा थियो भने साइन्टिस्टहरू एकदम केन्द्रित हुन्छन्, आफ्नै अनुहार पनि महिनौ वर्षौँ भएर नहेरेको हुनसक्छ उहाँहरू, किनभने एउटै कुरामा हुन्छ नि त है, केन्द्रित हुन्छन् उहाँहरू।
अँ, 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 उहुँ, उहुँ। हो, केन्द्रित भएर एकदम ध्यानमग्न भएर।
मैले साइन्टिस्टहरूलाई देखेको छु, चुरोट एकचोटि तानेपछि हातमै सकिँदा मात्रै थाहा हुन्छ अरे क्या होइन।
उम्, उम्,
अनि अब खाजा खायो कि खाएन, नास्ता खायो कि खाएन भन्ने यावत कुराहरू उहाँलाई त्यो मतलब भएन। अघि त्यहाँ भन्दै हुन्थ्यो चप्पल किनिदिन्छु भन्दा नलाउने लाउँदिनँ म
उहुँ,
हो, मान्नुहुन्न।
भन्ने मान्छेले होइन, भन्ने मान्छेले खाना यो खानेसँग मतलब छैन उहाँलाई, आएको कुरा अगाडि आएको कुरा खाने हो उहाँलाई।
अँ, उम्, उम्, उहुँ,
लगाउने कुरा उहाँले भन्दै हुनुहुन्छ अमेरिकामा पढ्दाखेरिदेखि नै आफूले किनेर लुगा लगाएको छुइनँ भनेर उहाँको के अरे आत्मकथामा लेखिएको छ होइन।
उहुँ, अँ,
अनि त्यो कुरा यसो म पनि मनन गर्छु क्या, हामी एउटा सियो बनाउन नसक्ने देशको मान्छे, हामी एउटा धागो उत्पादन गर्न नसक्ने देशको मान्छेले हामी किन महँगो चिज किनेर लाउने होइन।
उहुँ,
मलाई पनि त्यस्तो लाग्छ क्या, मलाई पनि त्यस्तो लाग्छ।
सही हो।
म उहाँको जीवनबाट म पनि धेरै प्रभावित भएको छु, उहाँले पढेको कुराहरूबाट, उहाँले गरेको कुराहरूबाट।
उहुँ,
उहाँमा त्यो ट्यालेन्ट भएर अमेरिका जानुभएको होइन रहेछ उहाँको किताब पढ्दा क्या, उहाँ जबरजस्ती जानुभएको क्या।
अँ,
उहाँले चाहिँ एकदमै आफ्नो ढिटपन लगाएर ती अमेरिकाका हरेक विश्वविद्यालयमा चाहिँ चिठी लेखेर यो गर्छु त्यो गर्छु भनेर त्यहाँको त्यो स्कलरसिप पठाउने व्यक्तिले नेपालको मान्छे कस्तो हुन्छ हेरौँ न त भनेर उहाँलाई स्कलरसिप दिएको रहेछ नि त।
अँ,
अनि त्यो हेर्दाखेरि त्यो अनुसार उहाँले अब उहाँको पढ्न जाने मान्छे 4 घन्टा 3 घन्टा पढ्थ्यो भने उहाँ 16 घन्टा पढ्नुहुन्थ्यो अरे होइन।
उहुँ,
पढेर उहाँले विज्ञता पनि हासिल गर्नुभयो, जसले गर्दा नेपाललाई अहिले राष्ट्रको हिरो हुनुभएको छ होइन।
अँ, उम्,
उहाँको के जनजीवन पढ्दाखेरि हामीले पनि एकचोटि मात्रै ट्राई नगर्ने, 12औँचोटिसम्म गर्ने के, अनि मात्रै त्यो सक्सेस हुन्छ भन्ने खालको उहाँको त्यो कुराहरू छ।
उहुँ,
र आफूले मलाई लाग्छ महावीर पुन जस्तो आफूसँग भएको सबै कुरा दिएर राष्ट्रलाई सहयोग गर्नुपर्छ भनेर हरेक नेपाली जनताले सोच्यो भने त्यो ऋणमा डुबेको कोरिया जस्तो पनि अहिलेको कोरिया हुन्छ।
उहुँ, अँ,
लिक्वानले ढुङ्गा छोएर सुन बनाएर दिन्छ होइन भने जस्तो यहाँ पनि त्यो खालको प्रवृत्ति जनताले चाहिँ प्रतिबद्धता जाहेर गरेर नेपालले चाह्यो भने, जस्तो हिजो महावीर पुनलाई चाहिँ 62,000को सुन दिने मान्छे एउटा मान्छे गरिब निम्न परिवारको मान्छे हो, तर मनको धनी हो नि त ऊ त।
उम्, कत्रो ठुलो मन।
त्यस्तो दिँदाखेरि चाहिँ हिजो त्यो कोरियाको मान्छेसँग जनतासँग तुलना गरिरहेको फेसबुकले अथवा सामाजिक सञ्जालमा आइरहेको देख्दाखेरि वास्तवमा जनताले चाह्यो भनेर जनताले सोच्यो भने हाम्रो जस्तो देश नेपाल पनि समृद्धिको बाटोमा लाग्छ, ऋणविहीन हुन्छ र हरेक नेपाली स्वाभिमानी हुन्छ, परनिर्भरतालाई बिर्सिन्छ भन्ने जस्तो लाग्छ मलाई।
उहुँ, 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 उहुँ,
त्यो हेर्दाखेरि मोटिभेट, एकदमै मोटिभेट हुन्छ क्या मनमा नि, अहो यसो गर्न पाएँ त्यसो गर्न पाएँ भन्ने खालको हुन्छ।
हो, उहुँ,
अब यो सबै कुराहरू अहिले उब्जिएको कुराहरू चाहिँ अब मेयर साहबले जुन खालको उत्खनन गरेर सुरु गर्नुभएको छ त्यसको क्रेडिट पनि हो भन्ने लाग्छ मलाई।
उहुँ। अब यो जनता पनि जिम्मेवारी जनताको पनि छँदैछ।
हो
सँगसँगै तपाईँले भनेको विषय चाहिँ त्यो जुन अघि भन्नुभयो नि होइन, त्यो फिलिङ जनताभन्दा पनि अझ अलि एक कदम अगाडि चाहिँ नेताहरूमा, सबै नेताहरूमा आइदियो भने मात्र पनि देश त त्यो लेभलमा पुग्न सक्छ क्या।
हजुर, पुग्ने रहेछ। जस्तो मेयर साहब एउटाले त्यति सोच्दाखेरि होइन, महावीर
त्यो जनता लेभलमा पुग्नै परेन, नेताहरूमै मात्र आइदियो भने।
पुनले त्यति थोरै सोच्दाखेरि, डाक्टर सन्तोष गैरले त्यति सोच्दाखेरि, कुलमान घिसिङले आफ्नो पदीय हैसियतभन्दा थोरै माथि उठ्दाखेरि त यतिको काम हुन्छ, राष्ट्र र राष्ट्र विषयमा कुरा उठ्छ भनेदेखि मान्छेले 25% मात्रै सोचिदियो भने त के होइन नि त।
हो।
तर यहाँ त के
नेपालमा त 25% त नेताहरू नै छन्, ती नेताहरूमा मात्रै पनि त्यो विवेक आइदियो भने व्यापक परिवर्तन एकदमै
नेताहरू छन् नि, आइदियो भने त सकिन्न, एकदमै परिवर्तन हुनलाई त्यो छैन र जरुरी छ। अब यदि यसरी नै हामी आफ्नो स्वार्थको लागि, आफन्तको स्वार्थको लागि राष्ट्रलाई बन्धक राखेर आफ्नो स्वार्थ पुरा गर्न खोजिरह्यौँ भने चाहिँ भोलि हामी श्रीलङ्का र बङ्गलादेश हुन, बङ्गलादेशमा कसरी त्यहाँको बहालवाला राष्ट्रपति होइन इन्डियामा शरण लिनु पर्यो, प्रधानमन्त्री शरण लिनु पर्यो, र चाहिँ श्रीलङ्कामा चाहिँ कोठाभित्र बसिरहेको नेताहरूलाई तानेर रोडमा घिसारेको अवस्था त्यो दिन एकदम चाँडो नेपालमा आउँछ यदि हामीले त्यो सोच्यौँ भने है।
एकदमै। प्रधानमन्त्री श्रीलङ्कामा नेताहरूलाई ल्याउँदै कुटेर।
अब सोच्नुपर्छ, जरुरी छ। आमले फेरि एउटा दुईवटा आम मान्छेले, अम्लामा गनेको मान्छेले मात्रै होइन, आम जनताले त्यो सोच्नुपर्छ। सोचेर अगाडि बढ्यो भने हिजो 46 सालमा जाउँ न, आजभन्दा कति 35 वर्ष अगाडि कुरा जाउँ न, हामीले किन्ने के थियो? नुन मात्रै किन्थ्यौँ हामीले। ल घिउ भयो, त्यहाँदेखि तेल भयो, अन्न, कोदो, मकै सबै हामी उत्पादन गर्थ्यौँ नि त।
उत्पादन गर्थ्यौँ। हो।
हामीले पैसाको लागि दाउरा लगेर म 6 कक्षामा पढ्थेँ, 5 रुपियाँ 10 रुपियाँमा बेच्थेँ। 5 रुपियाँमा 4 बारी 4 शनिबार दाउरा बेचेर 20 रुपियाँ 22 रुपियाँ मैले महिनाको फी तिर्थेँ क्या।
हो, तपाईँको यही कुरालाई जोड्दै त्यति बेला नाकाबन्दी भएर पनि मट्टीतेल नपाएर होइन, हामीले अनुभव, मलाई पनि अनुभव छ त्यति बेलाको होइन, मट्टीतेलको त्यो कुपी भन्छ क्या, त्यो बत्ती बाल्ने, त्योबाट पढिन्थ्यो, डोट बालेर पढ्यो कि हामीहरू।
मैले अनि हजुर हजुर कुपी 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 पढिन्थ्यो। हो हो हो।
म त्यति बेला मलाई पनि थाहा छ क्या, त्यस्तो बेला पनि त्यसै गरी बाँच्यौँ हामी नेपालीहरू के,
भन्दा त्यतिखेर चाहिँ नेपाल सरकारले चाहिँ कोरिया जापानतिर खाद्यान्न सहयोग पठाउँथ्यो अरे क्या। नेपाल त्यत्तिको थियो क्या।
निर्यात गर्थ्यो।
मलाई लाग्छ त्यो देवी गाउँमा मेरो जन्मस्थलमा त्यहाँ हुर्काइ बढाइ भएको, त्यहाँ नि तपाईँको बोडी यति हुन्थ्यो, तपाईँको घाँस काट्ने खाङराङमा बोडी बोकेर हामी बजारमा त्यो पुरानो बजारमा लगेर बेच्थ्यौँ क्या। फर्सी काँक्रा त्यति हुन्थ्यो क्या।
उत्पादन त्यत्रो हुन्थ्यो।
मकै त्यस्तो हुन्थ्यो, मकै एक गारा नै तपाईँको दिनभरि जस्तो लाग्ने क्या भाँच्नलाई, त्यति मकै हुन्थ्यो क्या। कोदो त्यस्तै फल्थ्यो। तर अहिले त्यो कोदो मकै कहाँ गयो, त्यो सब्जी कहाँ गयो? अब अहिले हामी के किन्यौँ न भनौँ न, सबै किन्ने हो। अनि धान रोप्यो भने रोप अरे, दाइँ गर अरे, कुट अरे, निफन अरे, अनि पका भन्छ, बोरामा प्याकिङ गरेर आउँछ। अनि त्यो खाने भएपछि त हामी कति परनिर्भरता पुग्यौँ, मुखी भयौँ।
परनिर्भरतामुखी भयौँ।
अनि अहिले हेर्नु तपाईँ, मलाई चाहिँ तपाईँलाई कस्तो हुन्छ, मलाई यो जुत्ताको लेस बाँध्न अप्ठ्यारो लाग्छ, भुँडी क्या फ्याँ फ्याँ हुने क्या। मान्छे घन्टौँसम्म त्यो दिशा गरे जस्तो गरेर बस्ने सकिँदैन क्या, पलेटी मारेर बस्ने खुट्टा निदाउँछ। त्यो भनेको चाहिँ हामीले मेहनत नगरेर हो नि त, नकुदेर नगरेर नबोकेर। हामी हिजो बोक्नु कुद्नु उचाल्नु भनेपछि भारी बोकेर कुद्थ्यौँ फुरु, अहिले त्यो जीवन यस्तो भएको छ। त्यसो हुनाले हामी आफूले मेरो हर्क साम्बाङले जुन खालको उलेको छ, अहिले लाउरेहरू जसरी कोठाभित्र बसेर तास खेल्थे होइन, तास खेल्ने, लुडो खेल्ने अथवा केही कुरा रक्सी बियरहरू खाएर बस्ने गर्ने लाउरेहरूलाई यस्तो श्रमदानमा निकाल्नु भएको छ अनि विकासमा जोड्नु भएको छ।
विकासमा जोड्नु भएको हो नि त यो त। हो।
अहिले हेर्नु त बिहिबार हेर्नुहोस् न, धरानको लाउरेको चाहिँ मेला त बिहिबार पो लाग्छ त गोर्खा चौतारी पार्कमा, कस्तो लाग्छ? 65-70 वर्ष पुग्यो भन्छ उहाँहरू बेल्चा तान्ने, अघि गाडी कुदाउँदै हुनुहुन्थ्यो,
काम गर्ने कम्पिटिसन हुन्छ क्या त्यहाँनिर।
अन्त
अनि कम्पिटिसन गाडी कुदाउँदै हुनुहुन्थ्यो अघि त्यो ठेला गाडी क्या आम्मामा बुढाहरू।
ठेला गाडी।
अनि त्यो बुढो मान्छेहरू त्यस्तो एउटा जोस त्यत्रो रहेछ नि शक्ति, त्यो शक्तिलाई चाहिँ खर्चिनु पऱ्यो क्या हामीले, खर्चेर देश गाउँ नगरपालिका स्थानीय तहलाई समृद्ध बनाउनुपर्छ भन्ने लाग्छ मलाई क्या।
अत्यन्तै सुन्दर विचार अध्यक्षज्यूको।
हुन्छ हस् अध्यक्षज्यू,
र अन्तिममा अब अहिले तपाईँले सुरुवात गर्दा जे सोच्नु भएको थियो, अहिले यो रूप जुन होइन एउटा बन्दै आयो नि त, स्वरूप बन्दै आएको छ नि त कला ढुङ्गे कला पार्कको अनुभूति अहिले चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ?
हजुर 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 हजुर। अहिले त म त धेरै अत्यन्त खुसी छु। मैले सोचेको भन्दा अलिक अझै राम्रो पनि भएको छ। मैले मूर्तिकारलाई जीवनमा देखेको पनि थिइनँ, रोजन सर मूर्तिकार हो भनेर त्यहाँ वर्कसपमा पनि पुगेको थिइनँ, अनि कस्तो हुन्छ जस्तो लाग्थ्यो।
हजुर।
अनि सुरुमा त्यो उद्घाटन टाइममा मेयर साहब आउँदाखेरि 12 जना मूर्तिकारहरू उपस्थित हुँदाखेरि मलाई खुसी लाग्यो क्या, होइन मान्छे त सबै रहेछ नि त हौ सहयोग गर्ने। हाम्रो यो शङ्कर सरकै म कुरा गर्न चाहन्छु क्या, 7 गते तयारी, 6 गते तयारी हुनुभएको रहेछ, 7 गते उद्घाटन गर्ने भनेर होइन, 10 गतेको 9 गते तयारी हुनुभएको अरे, अनि 12 गते भनेपछि 11 गते हिँड्नु भएको अरे क्या। उहाँले चाहिँ के खोजिरहन्थ्यो भने धरानमा अर्कोसँग यत्रो श्रमदान गरिरहेको छ, कहाँबाट के गरेर त्यो धरानको श्रमदानमा इन्ट्री हुने भनेर उहाँ एकदम
वाउ।
लिङ्क चाहिएको।
उहाँले एकदम त्यो मौका हेरिरहेको थियो अरे क्या। अनि ठ्याक्क रोजन सरले त्यो हाल्न बित्तिकै उहाँ इच्छुक। फेरि उहाँको के भने काठ र माटोको बाहेक उहाँले गर्नुभएको थिएन अरे पहिलोचोटि ढुङ्गामा।
ए ओहो,
तर अहिले साँच्चै भन्यो भने यहाँ ढुङ्गा कुट्नेमा उहाँ सबैभन्दा उत्कृष्ट देखिरहेको छ।
उत्कृष्ट देखिन्छ है, राम्रो छ। हो।
उहाँ एकदम भावना हुनुहुन्छ, मिहिनेत गर्नुहुन्छ, अरू सबैजना उत्तिकै हुनुहुन्छ, तर उहाँ जुन खालको ब्याकग्राउन्डमा आएको त्यो ब्याकग्राउन्डमा ठ्याक्कै छोडेर उहाँ स्टोनमा आएर पनि उहाँले जुन खालको कला देखाउनु त्यो चाहिँ एकदमै उहाँ आत्मा छ नि भित्र मनमा हुटुटी छ क्या।
हो हो।
हर्क सम्पाङको श्रमदानमा कसरी इन्ट्री हुने भनेर उहाँ चासो खोजिरहनु भएको थियो क्या। सायद हामीले यो ढुङ्गे कला पार्कको एउटा शिविर नचलाएको भए शङ्कर बराइली नेपालले चिन्दैन थियो होला होइन, उहाँ एउटा कुन कुनामा गइरहनुहुन्थ्यो होला नि त होइन।
को हुन् भनेर हो, पक्कै पनि।
त्यस्तो क्या उहाँ त्यस्तो खालको त्यो देख्दाखेरि चाहिँ खुसी लाग्छ क्या।
धन्यवाद भन्न चाहन्छु।
यहाँहरू पनि व्यस्त समयलाई लिएर उहाँ आउँदै हुनुहुन्छ, टाइम लिएर तपाईँहरू आउनुभयो, हाम्रो कुरालाई के अरे रेकर्ड गर्नुभयो। अब यो रेकर्ड गरेर हेर्नु पनि हुन्छ, फेरि हेराउनु पनि हुन्छ, सुनाउनु हुन्छ, त्यो ठाउँमा पुग्छ जहाँ चाहिँ म सपना पनि पुगेको छुइनँ, त्यहाँबाट पनि आउँछ क्या फिडब्याक चाहिँ। ओहो लु तपाईँले गरेको ठिक छ भने घन्टौँ बात मार्छन् क्या तपाईँको, घन्टौँ। त्यो काम सही छ, त्यसलाई सहयोग गर्छौँ, हामीले गर्ने हो। मेरो एक महिनाको तलब यति हुन्छ, यो त तपाईँलाई पठाइदिन्छु भन्नुहुन्छ क्या। त्यहाँदेखि त यसो सम्झिन्छु गाँठी, होइन यहाँ त हिँडिरहेको छुइनँ जस्तो लाग्छ क्या गरेर त नि। अनि उहाँहरूको सल्लाह हौसला त्यस्तै आउँछ क्या तपाईँको, अत्यन्तै खुसी लाग्छ।
हो, हजुर,
अनि म भाग्यमानी वडाको वडा अध्यक्ष जस्तो पनि लाग्छ क्या, किनभने मिडियाकर्मी साथीहरूले यति सपोर्ट गर्नुभएको छ नि।
एकदमै एकदमै, हजुर।
अब कि होनार हुनुपर्छ अरे होइन, होनार पनि होइन, ह्यान्डसम पनि होइन, तर पनि तपाईँहरूले त्यस्तो हिरो बनाइदिनु भएको छ। तपाईँहरूले अहिले मैले बोलेको गरेको होइन भनेको कुराहरू चाहिँ तपाईँको सबैले स्वीकार गरिदिनु भएको छ। यो हामीले गरिरहेको कामहरू चाहिँ अत्यन्त सबैले हृदयबाट स्वीकार दिनुभएको छ, त्यो चाहिँ सबैभन्दा ठुलो कुरो जस्तो लाग्छ मलाई।
पक्कै।
अनि त्यसो हुनाले यहाँ सबैलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद भन्न पनि चाहन्छु र आर्थिक सहयोग गर्नुहुनेलाई पनि सम्झिन चाहन्छु, यहाँहरूलाई धन्यवाद भन्न पनि चाहन्छु।
हस्, thank you sir.
हजुर ल।